अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आर्थिक वर्ष 2080-81 को अन्तिम चरणमा छौँ हामी, होइन, सकिन लाग्यो। 80-81 को लागि वडा नम्बर 8 मा के कस्ता योजनाहरू थिए त्यसको बारेमा जानकारी गराउनुहोस् न।
80-81 को धुर्तीमा जुन मिक्लाजुङ 8 5 स्तरमा आर्थिक विकासका कार्यक्रमहरू हुन्थे, जस अन्तर्गत थोरै कार्यक्रमहरू चाहिँ सकिएको छ, समापन नै भएको छ। सामाजिक विकास अन्तर्गत शिक्षा क्षेत्रका शैक्षिक सुधारका कार्यक्रमहरू पनि थिए, त्यो विद्यालयलाई नै जिम्मा दिएको छ र विद्यालयबाट नै सञ्चालित कार्यक्रमको रूपमा अगाडि बढाइएको थियो, ती पनि सम्पन्न भइसकेका छ। अब भौतिक पूर्वाधारतर्फ थोरै कार्यक्रममा थियो, त्यो भौतिक पूर्वाधारमा भवन मर्मतका कुराहरू भए, अनि बाटा ट्र्याक खोल्ने बाटा र बाटा मर्मतका कुराहरू, सडक मर्मतका कुराहरू थिए, तिनीहरू पनि सम्पन्न भइसकेका छन्। र अन्य चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि छन् त्यो थिए, तिनीहरू पनि सम्पन्न भइसकेका छन्। समग्रमा वडा नम्बर 8 को 80-81 का वार्षिक कार्यक्रमहरू सहज तरिकाले सम्पन्न भएका छन्।
हजुर, अनि ती सम्पन्न भएका योजनाहरू जति सञ्चालनमा थिए होइन, ती मध्येबाट पनि सबैभन्दा उत्कृष्ट यहाँलाई लागेको सम्झना लागेको के सम्झिनुहुन्छ?
उत्कृष्ट भनेको सबै नै उत्कृष्ट नै छन्। समग्रमा वडाको बजेट थोरै भएको हुनाले यसको अपेक्षा अलिक राम्रै राखे तापनि बजेटको कमीले गर्दा राम्रो अपेक्षा प्राप्त गर्न सकिन्न। तर समग्रमा शिक्षाको लगानी अन्तर्गत शैक्षिक सुधारका कार्यक्रमहरूमा अलिक सन्तुष्ट छु, जसले गर्दा अहिलेको सिकाइ उपलब्धि विद्यार्थीहरूको निकै राम्रो देखिएको हुनाले र विद्यार्थीहरूको नियमितता पनि राम्रो देखिएको हुनाले सामाजिक विकास अन्तर्गतका चाहिँ शिक्षा क्षेत्रको लगानी निकै राम्रो र प्रभावकारी देखिन्छ।
हजुर, अनि अलिकति भौगोलिक दूरीको हिसाबले पालिकाभन्दा अलिकति अलग्गै होइन, टाढा भएको वडा तपाईँको वडा हो, पालिकाबाट के कस्तो आवश्यक सहयोग छ छैन तपाईँलाई?
दूरीको हिसाबले टाढा हो, बाटोको हिसाबले अप्ठ्यारो पनि छ। बर्खाको समयमा चाहिँ आउन जानलाई कठिन छ। हाम्रा उपभोक्ता योजनाका उपभोक्ता समितिहरूलाई धेरै कठिनै पर्छ। तर पालिकाबाट दिने सेवाहरूमा अहिले त्यस्तो खालको असन्तुष्टि प्रकट गरेका छैनन्। सम्भवतः योजना उपभोक्ताहरू योजनाका फरक फरक कुरा गरे। अन्य चाहिँ पालिकाबाट लिने सेवा सुविधाहरूमा दुर्गम भएको हैसियतमा पनि त्यस्तो उपेक्षा कृतबाट अगाडि बढेको छैन, यसमा म सन्तुष्ट छु।
हजुर, अनि बर्खाको कुरा पनि आयो होइन, यसबाट यो जुन क्षतिबाट जोगिनको लागि चाहिँ के कस्ता योजनाहरू पनि बनाउनु भएको छ कि?
क्षतिबाट चाहिँ यहाँ भूगोलको हिसाबले गर्दा दुई चार ठाउँहरू चाहिँ भारी वर्षाका कारण अन्य चाहिँ बाढी पहिरो लाग्ने बस्तीहरू छन्। ती बस्तीहरूको लागि चाहिँ एउटा सजगता र बिचमा चाहिँ आपसी समन्वय गर्ने वडाले गरिरहेछ होइन। त्यस्तो अवस्था आयो भने तुरन्त चाहिँ वडा अन्तर्गत पालिकाले पनि विपद व्यवस्थापनको सञ्जाल अन्तर्गत समन्वय गर्ने एउटा अवस्था सिर्जना गरेको छ। त्यसमा चाहिँ हामीलाई लाग्छ बिचमा त्यस्तो अवस्था सिर्जना भयो भने वडा कार्यालय लगायत त्यहाँका स्थानीय जनताको समन्वय मजबुत हुनेछ।
अनि अर्को कुरा अध्यक्षज्यू होइन, अब म पनि धेरै पटक यो बाटो हिँडेँ, ताके रवि बडेटार सडक खण्डको अवस्था तपाईँको वडाले पनि छुन्छ नि त होइन, त्यहाँ कस्तो छ अहिले, के छ त्यसको विषयमा चाहिँ तपाईँको विचार?
थोरै सुन्छ। अहिले बिचमा पछिल्लो पिरियडमा आएर निर्माण कार्य चाहिँ अलिकति निकै गतिले अगाडि बढेको छ। हालको मेरो क्षेत्र 6 नम्बर बुधबारे हुँदै लेकगाउँ र कन्याटारसम्मको एउटा निर्माण कार्य चाहिँ अलिक गतिशील तरिकाले अगाडि बढिरहेको छ। बाँकी बिचमा यहाँ कन्याटारदेखि नै पञ्चमी रवि खण्डमा चाहिँ काम सुरु भएको छैन तलतिरको चाहिँ, र अर्कोतिर चौबिसे खण्डतिर चाहिँ निर्माण कार्य चाहिँ करिब करिब चाहिँ 80% पुगिसकेको देखिन्छ।
हजुर, अनि यो बाहेकका अन्य योजनाहरू पनि त छन् होला नि तपाईँका, जस्तै अघि भन्नुभयो ती बाहेक सङ्घ प्रदेशका होइन त्यस्ता योजनाहरू?
सङ्घ र प्रदेशको गत आवमा प्रदेशबाट एउटा कार्यक्रम, एउटा बाटो खन्ने कार्यक्रम सञ्चालन भएको छ। त्यस पछाडि खानेपानी भनेको सङ्घबाट खानेपानी भनेपछि यो दुर्दिमा खानेपानी स्किम नम्बर 2 अन्तर्गत योजना चाहिँ प्राप्त भएर सञ्चालन भएका छन्। अधुरो ती सञ्चालन भएका योजनाहरू चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि सम्पन्न भएर पानी सञ्चालन चाहिँ एकपटक भइसकेको छ र अहिले फेरि वर्षाको कारणले अवरुद्ध भएको छ। त्यो करिब सञ्चालन थोरै मर्मत सम्भारले सञ्चालन हुने प्रक्रियामा छ होइन। अब यो आबमा सङ्घ र प्रदेशबाट चाहिँ खानेपानी र सडक निर्माणमा केही बजेट प्राप्त भएको छ। सम्भवतः त्यसले केही राम्रो नतिजा ल्याउन सक्छ।
अनि यो मिक्लाजुङ गाउँपालिकाले ल्याएको जुन नीति छ नि कृषिको विषयमा, तपाईँको वडामा चाहिँ के कतिको राम्रो कृषि क्षेत्र छ होइन, अनि के छ अहिले पछिल्लो अवस्था?
पछिल्लो अवस्था कृषि क्षेत्रमा मकै बाली उत्पादन र आलु उत्पादनमा चाहिँ धेरै कृषकहरू आकर्षित भएका छन् र मकै उत्पादन प्रक्रियामा अहिले बेसी साइडमा चाहिँ फौजी किराले धेरै आक्रमण गरेको हुनाले हामीले पालिका र वडामा त्यो विषादी चाहिँ का लागि सहुलियत रकम अर्थात् बजेट विनियोजन गरेनौँ। स्वयं कृषकहरूले नै अहिले फौजी किराको नियन्त्रणमा लागि परेका छन् र अहिले मौसमको हिसाबले गर्दाखेरि उत्पादन निकै राम्रो देखिन्छ भने लेकतिरको आलु उत्पादनमा पनि राम्रो देखिन्छन्। सम्भवतः गत सालमा प्राप्त गर्ने पुरस्कृत कृषकहरूको जागरण चाहिँ मरेको छैन, उत्कृष्ट रूपमा नै अगाडि बढ्ने देखिन्छ।
हजुर, सबै कुरा राम्रै भइरहेको छ, योजनाहरू पनि सम्पन्न भए भनेर जानकारी गराइसक्नुभयो। यो जति योजनाहरू राम्रो हुँदा हुँदै पनि तपाईँको वडालाई अझै पनि मैले के गर्न बाँकी छ जस्तो रहेर चाहिँ तपाईँ सम्झिन चाहनुहुन्छ?
अधिक धेरै छ होइन, एउटा वडा अध्यक्षले समग्र वडाको विकासको लागि थोरै हिस्सा मात्रै अगाडि बढाउन सक्दो रहेछ। अझै पनि अब धेरैवटा विशेष गरेर कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा लगायत अन्य सामुदायिक क्षेत्रहरूमा गर्नुपर्ने कामहरू धेरै छन् होइन।
हजुर।
सम्भवतः अब समयले साथ दिन्छ भने या देशको अर्थतन्त्रले साथ दियो भने पुरा हुन्छ होला र समृद्ध।
त्यो मध्येबाट होइन, तपाईँले जुन अभाव देख्नु भएको छ त्यो मध्येबाट पनि अब आउने आर्थिक वर्षको लागि चाहिँ कुन योजना अगाडि सार्ने विचार गर्नुभएको छ?
हजुर, विशेष गरेर सडकलाई स्तरोन्नति नै सार्ने कुरो छ। विशेष अहिले त सडक बाह्रै महिना चलाउन गाह्रो भइरहेको छ, त्यसैले मुख्य सडकहरू दुई तिनवटा छन्, ती सडकहरूलाई चाहिँ स्तरोन्नति गराएर बाह्रै महिना चाहिँ सञ्चालन गर्नको लागि नै प्रतिबद्ध रहने चाहना राखेका छु।
हजुर हजुर, अन्त्यमा केही तपाईँका वडावासीहरूको लागि सन्देश छ तपाईँसँग?
अन्त्यमा वडावासी साथीहरूले उहाँहरूको सरसहयोगबाट नै चाहिँ वडा लगायत गाउँपालिकाबाट विनियोजित रकमहरूमा योजना कार्यान्वयनमा अथक सहयोग गर्नुभएको छ र आगामी दिनमा पनि उहाँहरूको सहयोग, समन्वय र चाहिँ सद्भावबाट नै समृद्ध मिक्लाजुङ 8को लागि उहाँहरूको योगदानप्रति कदर गर्दै भोलि भोलि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू।
साथमा यहाँलाई पनि।
हस्।